नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो राति तामिलनाडुको थुतुकुडीमा 4800 करोड़ रुपियाँ भन्दा बढी मूल्यका विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले मालदिप्सको आफ्नो राजकीय भ्रमणलाई अत्यन्तै सफल रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आज तामिलनाडुका महान चोल सम्राट राजेन्द्र चोल प्रथमको जयन्ती समारोहमा भाग लिनुहुनेछ। अमेरिकाको डेटा एनालिटिक्स फर्म मर्निङ कन्सल्टद्वारा गरिएको सर्वेक्षण अनुसार प्रधानमन्त्री नरेन्द्र मोदी विश्वको सबैभन्दा लोकप्रिय लोकतान्त्रिक नेताको रूपमा उभिएका छन्। छत्तीसगढ़को बीजापुर जिल्लामा हिजो सुरक्षा बलसँगको भिडन्तमा 4 माओवादी मारेका छन्। अनि फिडे महिला चेस विश्वकपको फाइनलमा कोनेरू हम्पी र दिव्या देशमुख बीचको पहिलो खेल बराबरीमा समाप्त भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो राति तमिलनाडुको थुतुकुडीमा 4800 करोड़ रुपियाँ भन्दा बढी मूल्यका विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। यी परियोजनाहरूले क्षेत्रीय सम्पर्क र रसद दक्षता बढाउनेछन्, स्वच्छ ऊर्जा पूर्वाधारलाई सुदृढ पार्नेछन् र तमिलनाडुभरिका नागरिकहरूको जीवनस्तर सुधार गर्नेछन्। यी परियोजनाहरूले विमानस्थल, राजमार्ग, बन्दरगाह, रेलवे र विद्युत क्षेत्रहरूलाई समेट्छन्।
4800 करोड़ रुपए के प्रोजेक्ट का लोकार्पण और शिलान्यास किया गया है। इनमें एयरपोर्ट, हाईवे, पोर्ट और रेलवे के प्रोजेक्ट हैं और पावर सेक्टर से जुड़े अहम इनिशिएटिव भी हैं। तमिलनाडु की जनता को इसकी बहुत बहुत बधाई देता हूं।
यस अवसरमा एक जमघटलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले आफ्नो विदेश भ्रमणको क्रममा ब्रिटेनसँग हस्ताक्षर गरिएको ऐतिहासिक स्वतन्त्र व्यापार सम्झौताको उल्लेख गर्नुभयो।
विदेश प्रवास के दौरान भारत और इंग्लैंड के बीच ऐतिहासिक फ्री ट्रेड एग्रीमेंट हुआ है। ये भारत पर दुनिया के बढ़ते भरोसे और भारत के नए आत्मविश्वास का प्रतीक है। इसी आत्मविश्वास से हम विकसित भारत बनाएंगे।
यसै अवसरमा प्रधानमन्त्रीले तमिलनाडुमा 2500 करोड़ रुपियाँको लागतमा विकसित दुई प्रमुख सड़क परियोजनाहरूको जनतालाई समर्पित गर्नुभयो। साथै श्री मोदीले राज्यमा 2000 मेगावाटको कुडनकुलम आणविक ऊर्जा परियोजनासँग सम्बन्धित एक प्रमुख परियोजनाको शिलान्यास पनि गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो कि पछिल्लो दशकमा केन्द्र सरकारले तामिलनाडुलाई 3 लाख करोड़ रुपियाँको सहयोग प्रदान गरेको छ। यो अघिल्लो सरकारले वितरण गरेको रकमको 3 गुणा बढी हो। श्री मोदीले भन्नुभयो कि यी 11 वर्षमा तामिलनाडुमा 11 नयाँ मेडिकल कलेजहरू छन्।
11 इयर्स में इंफ्रा और एनर्जी पर हमारा फोकस ये बताता है कि तमिलनाडु का विकास हमारी कितनी बड़ी प्रायोरिटी है। आज की सभी परियोजनाएं भी थूथुकुडी और तमिलनाडु को कनेक्टिविटी, क्लीन एनर्जी और नई अपॉर्चुनिटीज का हब बनाएगी।
प्रधानमन्त्री नरेन्द्र मोदीले मालदिप्सको आफ्नो राजकीय भ्रमणलाई अत्यन्तै सफल रहेको बताउनु भएको छ। श्री मोदी मालदिप्सको स्वतन्त्रताको 60औं वर्ष शोकोत्सवमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनु पहिलो भारतीय प्रधानमन्त्री हुन्। मालदिप्सका राष्ट्रपति डाक्टर मोहम्मद मुइज्जुले पनि श्री मोदीको भ्रमणलाई महत्वपूर्ण बताउनुभयो र यसले द्विपक्षीय सम्बन्धको भविष्यलाई नयाँ आकार दिने बताउनुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री मुइज्जुले प्रधानमन्त्री मोदीलाई भ्रमणको लागि कृतज्ञता व्यक्त गर्नुभयो र मालदिप्सको प्रगतिमा भारत एक महत्वपूर्ण साझेदार हुने बताउनुभयो। भारतले मालदिप्सको पूर्वाधार विकासको लागि 4850 करोड़ रुपियाँको नयाँ ऋण लाइनको पनि घोषणा गरेको छ। यसबाहेक दुवै देशले आर्थिक सम्बन्ध र द्विपक्षीय व्यापारलाई सुदृढ पार्ने उद्देश्यले स्वतन्त्रता व्यापार सम्झौतामा वार्ता शुरू गरेका छन्। यस वर्ष दुई देश कूटनीतिक सम्बन्ध स्थापना भएको 60 वर्ष पूरा भएको छ। यस अवसरमा दुवै नेताले स्मारक खुला टिकटहरू पनि जारी गरेको छ। दुई देशले रक्षा र समुद्री सुरक्षा सहयोगलाई अझ सुदृढ पार्ने निर्णय गरे।
प्रधानमन्त्री मोदीले पहलगाम आतंकवादी हमलाको निन्दा गरेकोमा र आतंकवाद विरूद्धको लड़ाईमा भारतसँग ऐक्यबद्धता देखाएकोमा राष्ट्रपति मुइज्जुलाई धन्यवाद दिनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज तमिलनाडुका महान चोल सम्राट राजेन्द्र चोल प्रथमको जयन्तीमा भाग लिनुहुनेछ। श्री मोदी गंगाईकोडा चोलमपुरम मन्दिरमा आदि थिरुवाथिरै महोत्सवमा पनि भाग लिनुहुनेछ। प्रधानमन्त्रीले भारतका महान सम्राटहरूमध्ये एक राजेन्द्र चोल प्रथमको सम्मानमा एक स्मारक सिक्का पनि जारी गर्नुहुनेछ। यो विशेष उत्सवले राजेन्द्र चोल प्रथमको दक्षिण पूर्वी एसियामा पौराणिक समुद्री अभियानको 1000 वर्ष पूरा भएको र चोल वास्तुकलाको उत्कृष्ट कृति प्रतिष्ठित गंगाईकोडा चोलपुरम मन्दिरको निर्माणको शुरूआतलाई पनि चिन्हित गर्दछ। राजेन्द्र चोल प्रथमले 1014 देखि 1044 सम्म शासन गरे। उनी भारतीय इतिहासका सबैभन्दा शक्तिशाली र दूरदर्शी शासकहरूमध्ये एक थिए। उनको नेतृत्वमा चोल साम्राज्यले दक्षिण र दक्षिण पूर्व एसियामा आफ्नो प्रभाव विस्तार गर्यो। उनले आफ्नो विजयी अभियानपछि गंगाईकोडा चोलपुरमलाई आफ्नो राजधानीको रूपमा स्थापित गरे। गंगाईकोडा चोलापुरममा राजेन्द्र चोल प्रथमले बनाएको मन्दिर 250 वर्षभन्दा बढ़ी समयसम्म शैव भक्ति, स्मारकीय वास्तुकला र प्रशासनिक कौशलको प्रतीक रह्यो। यो मन्दिर युनेस्को विश्व सम्पदा स्थलहरूको सूचीमा छ। यो यसको जटिल मूर्तिकला, चोल कांस्य मूर्तिहरू र प्राचीन शिलालेखहरूको लागि प्रसिद्ध छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान 11 बजे आकाशवाणीमा मन की बात कार्यक्रममा देश दुनियाँका मानिसहरूको साथ आफ्नो विचार साझा गर्नुहुनेछ। यस मासिक रेडियो कार्यक्रमको यो 124औं श्रृंखला हुनेछ। यो कार्यक्रम आकाशवाणी र दूरदर्शनको सम्पूर्ण नेटवर्क, आकाशवाणी समाचार वेबसाइट र न्यूज अन एयर मोबाइल एपमा प्रसारित गरिनेछ। मन की बात कार्यक्रमको सीधा प्रसारण आकाशवाणी समाचार, डीडी न्यूज, प्रधानमन्त्री कार्यालय र सूचना एवं प्रसारण मन्त्रालयको युट्युब च्यानलहरूमा पनि गरिनेछ। हिन्दी प्रसारणको तुरन्तै पश्चात आकाशवाणीमा क्षेत्रीय भाषाहरूमा पनि यसको प्रसारण गरिनेछ। छत्तीसगढ़को बीजापुर जिल्लामा हिजो सुरक्षा बलसँगको भिडन्तमा 4 माओवादी मारेका छन्। मृतक माओवादीहरूको शव बरामद गरेको छ। सुरक्षा बलले घटनास्थलबाट ठूलो मात्रामा हतियारहरू र सेल्फ लोडिङ राइफलहरू बरामद गरेको छ। जिल्लाको दक्षिण पश्चिम क्षेत्रमा माओवादीहरूको उपस्थितिको बारेमा गुप्तचर सूचना प्राप्त भएपछि सुरक्षा बलको संयुक्त टोलीलाई खोजी अभियानको लागि पठाइएको थियो। हिजो साँझदेखि सुरक्षा बल र नक्सलीहरूबीच बारम्बार गोलीबारी भइरहेको छ। अमेरिकामा आधारित डेटा एनालिटिक्स फर्म मर्निङ कन्सल्टद्वारा गरेको हालैको विश्वव्यापी सर्वेक्षण अनुसार प्रधानमन्त्री नरेन्द्र मोदी 75% अनुमोदन मूल्याङ्कनका साथ विश्वको सबैभन्दा लोकप्रिय लोकतान्त्रिक नेताको रूपमा उभिएका छन्। 4 देखि 10 जुलाई 2025 को बीचमा संकलन गरिएको जनभावनालाई प्रतिबिम्बित गर्ने सर्वेक्षणले प्रधानमन्त्री मोदीलाई आफ्ना विश्वव्यापी समकक्षीहरूभन्दा धेरै अगाडि देखाएको छ। दक्षिण कोरियाली राष्ट्रपति ली जे म्युङ 59% अनुमोदन मूल्याङ्कनका साथ दोस्रो स्थानमा छन्। अर्जेन्टिनाका राष्ट्रपति जेभियर मेली 57% का साथ तेस्रो स्थानमा छन्। सर्वेक्षणले प्रत्येक देशको वयस्क जनसंख्याको राय मूल्याङ्कन गर्न 7 दिनको औसत प्रयोग गर्दछ। यो मर्निङ कन्सल्टको चलिरहेको ग्लोबल लिडर अप्रुभल रेटिङ ट्र्याकरको अंश हो, जसले नियमित रूपमा विभिन्न लोकतान्त्रिक नेताहरूको लोकप्रियता मापन गर्दछ। गत वर्ष पदभार ग्रहण गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 8औं स्थानमा छन्। कड़ा सुरक्षा व्यवस्थाबीच 2197 तीर्थयात्रीहरूको अर्को समूह, जो जम्मूदेखि 25औं समूह रहेको छ, अमरनाथ गुफाको तीर्थयात्राको लागि भगवती नगर यात्री निवास आधार शिविरदेखि कश्मीर घाटीतर्फ प्रस्थान भएको छ। तीर्थयात्रीहरू आज बिहान 100 वाहनको समूहसित आधार शिविरबाट प्रस्थान गरेको छ। यस समूहमा 1764 पुरूष, 365 महिला, 9 नानीहरू, 49 साधु अनि 10 साध्वीहरू सामेल छन्। यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो राति तमिलनाडुको थुतुकुडीमा 4800 करोड़ रुपियाँ भन्दा बढ़ी मूल्यका विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले मालदिप्सको आफ्नो राजकीय भ्रमणलाई अत्यन्तै सफल रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आज तमिलनाडुका महान चोल सम्राट राजेन्द्र चोल प्रथमको जयन्ती समारोहमा भाग लिनुहुनेछ। छत्तीसगढ़को बीजापुर जिल्लामा हिजो सुरक्षा बलसँगको भिडन्तमा 4 माओवादी मारेका छन्।
आकाशवाणीबाट समाचार पूरा भयो। 9 बजी न्यूज बुलेटिन लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।